अध्याय 24। मैले सन्यास ग्रहण गरे स्वामी संस्थानअन्तर्गत। गुरुदेव, मेरा पिताजी मलाई बंगाल नागपुर रेलवेमा अधिकारीको पदमा राख्न इच्छुक हुनुहुन्छ, तर मैले निश्चित तवरले अस्वीकार गरिदिएको छु। मैले आशा राख्दै भने, गुरुदेव, के तपाईँ मलाई सन्यासी बन्न दीक्षा प्रदान गर्नुहुन्न? मैले बिन्तीपूर्वक गुरुतिर हेरेँ। गएका वर्षहरूमा मेरो दृढ निश्चयको परीक्षा लिन उहाँले मेरो प्रार्थना अस्वीकार गर्नुभएको थियो। आज उहाँ कृपापूर्वक मुस्काउनुभयो। ठिक छ, भोलि म तिमीलाई स्वामी सम्प्रदायमा दीक्षित गर्छु, उहाँले शान्त भावले भन्नुभयो। मलाई खुसी लागेको छ कि तिमीले सन्यास लिने आफ्नो दृढ इच्छा देखाएका छौ। एकपल्ट लाहिडी महाशयले भन्नुभएको थियो, यदि तिमीले ईश्वरलाई गर्मीमा पाहुना बनाएनौ भने उनी जाडोमा तिमी कहाँ आउने छैनन्। प्रिय गुरुदेव, म तपाईँले जस्तै सम्मानित सन्यास ग्रहण गर्ने आफ्नो इच्छालाई कहिले पनि छोड्न सक्दिनथेँ। म गुरुदेवतिर असीमित प्रेमले हेर्दै मुस्काएँ। जो अविवाहित हुन्छ उसले ईश्वरसँग सम्बन्धित विषयहरूको चाहना गर्छ, ईश्वरलाई कसरी खुसी पारौँ भनेर। तर जो विवाहित छ उसले सांसारिक चिजहरूको चाहना गर्छ, आफ्नी पत्नीलाई कसरी खुसी पारौँ भनेर। मैले आफ्ना धेरै साथीहरूको जीवनको विश्लेषण गरेँ जसले विशेष आध्यात्मिक दीक्षा लिएपछि बिहे गरेका थिए। सांसारिक उत्तरदायित्वको समुद्रमा परेपछि तिनीहरूले गहिरो ध्यान गर्ने संकल्प बिर्सेका थिए। ईश्वरलाई जीवनमा गौण स्थान दिने कुरा मेरा लागि अकल्पनीय थियो। उनी ब्रह्माण्डका एकमात्र स्वामी हुन्। चुपचाप मानिसहरूलाई जन्म जन्मान्तर उपहारहरू प्रदान गरिरहन्छन्। एउटा मात्र यस्तो भेटी छ जुन मानिस उनलाई चढाउन सक्छ, आफ्नो प्रेम जो दिने नदिने अधिकार उसलाई छ। आफ्नो सृष्टिका अणुहरूमा आफ्नो उपस्थितिको रहस्य लुकाउनमा सृष्टिकर्ताको एउटै उद्देश्य हुनुपर्छ, एउटा संवेदनशील इच्छा। मानिसले आफ्नो स्वतन्त्र इच्छाले उनको खोजी गरोस्। आफ्नो सर्वशक्ति सम्पन्नताको वज्रमुष्टिलाई उसले मखमली पन्जाको कोमलताले छोपिराखेको छ। अर्को दिन मेरो जीवनको सबभन्दा स्मरणीय दिन थियो। यो दिन घमाइलो बिहिबार थियो। मलाई याद छ, जुलाई 1915, मैले स्नातक उपाधि पाएको केही हप्तापछि श्रीरामपुर आश्रमको आफ्नो बरन्डामा गुरुदेवले सेतो सिल्कको कपडालाई जोगी रङमा रङ्गाउनुभयो, सन्यासीको परम्परागत रङमा। कपडा सुकेपछि गुरुदेवले त्यस कपडालाई मेरो जिउमा बेरेर दीक्षा दिनुभयो। एक दिन तिमी पश्चिमी देशहरूमा जानेछौ जहाँ सिल्कको लुगा मन पराइन्छ, गुरुदेवले भन्नुभयो। संकेतका रूपमा मैले प्रचलित सुती लुगाको सट्टा सिल्कको लुगा रोजेको हुँ। भारतमा सन्यासीहरू निर्धनताको आदर्श अपनाउँछन्। सिल्कको लुगा पहिरिएको सन्यासी देखिनु असामान्य हुन्छ। धेरै योगीहरू सिल्कको वस्त्र लगाउँछन्, जसले केही सूक्ष्म शारीरिक प्रवाहलाई सुती वस्त्रभन्दा राम्रोसँग धारण गरिराख्छ। कर्मकाण्ड समारोहदेखि मलाई घृणा छ, श्री युक्तेश्वरजीले भन्नुभयो। म तिमीलाई विद्वत कर्मकाण्ड रहित रीतिले सन्यासमा दीक्षित गर्छु। विविदिशा अथवा सन्यास दिने विशिष्ट अनुष्ठानमा हवन गरिन्छ, जस अन्तर्गत प्रतीकात्मक दाह संस्कारको क्रिया सम्पन्न गरिन्छ। शिष्यको भौतिक शरीरलाई मृतक ठानिन्छ, जसलाई ज्ञानको अग्निमा जलाइन्छ अनि नयाँ सन्यासीलाई मन्त्रोच्चारणद्वारा दीक्षित गरिन्छ, जस्तो आत्म ब्रह्म हो अथवा तिमी नै त्यो हौ, तत्त्वमसि अथवा म नै त्यो हुँ, सोहम। जे भए पनि श्री युक्तेश्वरजी सादापन मन पराउनुहुने भएकोले उहाँले सबै औपचारिक विधिविधान गर्नु सट्टा मलाई आफ्नो नयाँ नाम छान्न आज्ञा गर्नुभयो। म तिमीलाई आफ्नो नाम आफै छान्ने अधिकार दिन्छु, गुरुदेवले हाँस्दै भन्नुभयो। योगानन्द, मैले केही छिन विचार गरेर भने। यस नामको अर्थ हो योगद्वारा प्राप्त आनन्द। तथास्तु, अबदेखि तिम्रो पारिवारिक नाम मुकुन्दलाल घोषको सट्टा तिम्रो नाउँ स्वामी सम्प्रदाय अन्तर्गत गिरी शाखाको योगानन्द हुनेछ। जसै मैले श्री युक्तेश्वरजीका पाउमा ढोगेँ, उहाँको मुखबाट आफ्नो नयाँ नाउँ सुनेर कृतकृत्य भएँ। कति प्रेमले र नथाकिकन उहाँले बालक मुकुन्दलाई कुनै दिन स्वामी योगानन्द बनाइदिन मेहनत गर्नुभएको थियो। मैले आनन्दित भएर श्री शङ्करका केही संस्कृत श्लोकहरू गाएँ। ओम मनोबुद्धह्यङ्कार चित्तानि नाहं न च श्रोत जिह्वे न च घ्राण नेत्रे न च व्योम भूमिर्न तेजो न वायु चिदानन्द रूपः शिवोहम शिवोहम।
न मृत्युर्न शङ्का न मे जातिभेदः, पिता नैव मे नैव माता न जन्म, न बन्धुर्न मित्रं गुरुर्नैव शिष्य, चिदानन्द रूपः शिवोहं शिवोहम्। अहं निर्विकल्पो निराकार रूपो विभूत्वा च सर्वत्र सर्वेन्द्रियाणं, न वा बन्धनं नैव मुक्तिर्न भीति, चिदानन्द रूपः शिवोहं शिवोहम्। भारतमा अनन्तकालदेखि सन्यास आश्रमसँग सम्बद्ध हरेक सन्यासी सम्मानित मानिन्छन्। शताब्दीौं पहिले शङ्कराचार्यले यसको पुनर्गठन गरे र वर्तमान अवस्थासम्म अटुट रूपबाट धर्मोपदेशकहरूले यसको नेतृत्व गर्दै आएका छन्। प्रत्येक धर्मोपदेशक परम्परागत रूपले शङ्कराचार्यको पदवीले विभूषित छन्। धेरै सन्यासीहरू लाखौंको संख्यामा मिलेर एउटा स्वामी सम्प्रदाय बन्छ। यसमा प्रवेश गर्नका लागि उनीहरूले आवश्यक शर्तहरू पालन गरी स्वामीजीहरूद्वारा नै दीक्षा प्राप्त गर्छन्। स्वामी सम्प्रदायका सबै सन्यासीहरू आध्यात्मिक रूपले एउटै गुरु आदि शङ्कराचार्यसँग सम्बन्ध राख्छन्। तिनीहरू अपरिग्रह, ब्रह्मचर्य र आफ्ना आध्यात्मिक गुरुको आज्ञा पालन गर्ने प्रतिज्ञा गर्छन्। धेरै कुराहरूमा क्याथोलिक मठहरू प्राचीन स्वामी सम्प्रदायसँग मेल खान्छन्। स्वामीले आफ्नो नाम अगाडि यस्तो उपाधि पनि धारण गर्छन् जसले गर्दा स्वामी सम्प्रदायका 10 प्रशाखाहरूमध्ये कुनै एकसँग औपचारिक सम्बन्ध थाहा लाग्छ। यी 10 नामीहरूमध्ये गिरी पर्वत पनि एउटा हो, जससँग श्री युक्तेश्वरजी र अहिले म सम्बद्ध छु। अन्य प्रशाखाहरू हुन् सागर, भारती, पुरी, सरस्वती, तीर्थ र अरण्य। साधारणतः स्वामीहरूको मठसँग सम्बन्धित नामको अन्त्यमा आनन्द लाग्छ, जो के कुराको प्रतीक हो भने ऊ मोक्ष प्राप्तिका लागि कुनै विशेष पन्थ, अवस्था वा ईश्वरीय गुणहरू प्रेम, ज्ञान, विवेक, भक्ति, सेवा र योगको अवलम्बन गर्छ। उसको प्रशाखा सम्प्रदायको नाम प्रकृतिसँग तादात्म्यको प्रतीक हो। समस्त मानव जातिको सेवाको आदर्श व्यक्तिगत सम्बन्ध तथा स्वार्थीहरूको परित्यागद्वारा भारत एवं विदेशका अधिकांश स्वामीहरू सक्रिय रूपले मानव सेवा र शैक्षिक कार्यमा संलग्न हुन्छन्। जाति, वर्ण, वर्ग, रङ्ग, लिङ्ग र धर्मको भेदभाव नराखी यी स्वामीहरू विश्वबन्धुत्वको भावनाले काम गर्छन्। उनीहरूको उद्देश्य ब्रह्मसँग एकाकार हुनु हो। जागृत र सुषुप्त अवस्थामा पनि सोहमको विचारमा मग्न रहेर उनीहरू संसारमा सन्तोषका साथ विचरण गर्छन्, तर संसारसँग निर्लिप्त रहन्छन्। यसरी उनीहरूले स्वसँग आत्माको एकाकार भएर स्वामी उपाधिलाई सार्थक बनाउँछन्। श्री युक्तेश्वरजी स्वामी र योगी दुवै हुनुहुन्थ्यो। एउटा स्वामी स्वामी सम्प्रदायमा दीक्षित हुँदैमा योगी हुँदैन। हरेक व्यक्ति जसले वैज्ञानिक प्रविधिले ईश्वर प्राप्तिको मार्ग अपनाउँछ त्यो योगी हो। ऊ विवाहित वा अविवाहित हुन सक्छ, सांसारिक उत्तरदायित्वहरूको पालन गर्ने अथवा धार्मिक सम्प्रदायमा औपचारिक सम्बन्ध भएको व्यक्ति पनि हुन सक्छ। एउटा स्वामीले शुष्क ज्ञान र कठोर त्यागको बाटो अपनाउँछ, तर योगीले सुनिश्चित तरिकाले पाइला पाइला गरी मन र शरीरलाई अनुशासित राखेर बिस्तारै बिस्तारै साधनाद्वारा मुक्ति पाउँछ। एउटा योगीले भावनात्मक आधारमा अथवा कुनै विश्वासको भरमा कुनै सिद्धान्तलाई स्वीकार नगरी प्राचीन ऋषिहरूद्वारा प्रतिपादित र परीक्षित आध्यात्मिक प्रक्रियाहरूको अभ्यास गर्छ। प्रत्येक युगमा भारतमा योगले यस्ता पुरुषहरूलाई जन्माएको छ जो वास्तवमा मुक्त कृष्ण झैं सच्चा योगी भए। अन्य विज्ञानहरू झैं योगको साधना हरेक प्रदेश र हरेक कालमा गर्न सकिन्छ। केही अज्ञानी लेखकहरूद्वारा योग पश्चिमी देशहरूका लागि खतरनाक र अनुपयोगी भनी प्रचारित गरिएको यो पश्चिमी सिद्धान्त पूर्णतया मिथ्या हो। यसले गर्दा खेदपूर्वक योगप्रति उत्सुक कैयौं विद्यार्थीहरू यसको लाभबाट वञ्चित भएका छन्। योग विचारहरूको सहज उत्ताउलोपनलाई वशमा गर्ने प्रणाली हो, नत्र यसले मानिसहरूलाई भेदभावरहित रूपले आफ्नो आत्माको सत्य स्वरूप प्राप्त गर्नबाट रोक्छ। सूर्यको स्वास्थ्यदायी प्रकाश चाहिँ योग पूर्व र पश्चिम दुवै देशका मानिसहरूका लागि लाभप्रद छ। धेरैजसो मानिसहरूको स्वभाव अशान्त र मनपरी गर्ने हुन्छ, त्यसैले मनलाई वशमा गर्ने विज्ञान योगको नितान्त आवश्यकता छ। प्राचीन ऋषि पतञ्जलिले योगको परिभाषा यसरी दिएका छन्: चित्तवृत्तिका परस्पर लहरहरूको निरोध नै योग हो। पतञ्जलिको छोटो तर उत्कृष्ट कृति योगसूत्र हिन्दू दर्शनका षट प्रणालीको एक अङ्ग हो।
पाश्चात्य दर्शनको उल्टो हिन्दू षड्दर्शनमा सैद्धान्तिक शिक्षा मात्र होइन कि व्यवहारिक ज्ञान पनि समाविष्ट छ। सप्तदर्शनका सबै सम्भव हुने प्रश्नहरूको अनुसन्धान गरेपछि हिन्दू षड्दर्शनमा छवटा निश्चित व्यवस्थाहरू सबै प्रकारका कष्टहरूको निवारण र अनन्त आनन्दको प्राप्तिका लागि निर्दिष्ट गरिएको छ। पछि उपनिषदहरूले पनि षड्दर्शनमध्ये योग सूत्रको समर्थन गर्दै परम सत्यको प्रत्यक्ष अनुभूतिका लागि सबभन्दा फलदायी प्रणाली योग हो भनेका छन्। योगको व्यवहारिक साधना प्रणालीद्वारा मानिसले कल्पनाको बाँझो लोकलाई सधैँका लागि पछाडि छाडेर परम सत्यको अनुभूति पाउँछ। पतञ्जलिको योग प्रणाली अष्टाङ्ग पथको नामले चिनिन्छ। यसका पहिला खुड्किलाहरू हुन् 1 यम सदाचार र 2 नियम धार्मिक आचरण। यम अन्तर्गत अहिंसा, सत्यको पालन, नचोर्ने काम, संयम, लोभको त्याग जस्ता आचरण आउँछन्। नियम अन्तर्गत मन र शरीरको शुद्धि, हरेक परिस्थितिमा सन्तोष, आत्मानुशासन, स्वाध्याय र गुरु तथा ईश्वरप्रति भक्ति आउँछन्। अरू खुड्किला हुन् 3 आसन, उचित स्थिति, मेरुदण्ड सिधा र शरीर ध्यानका लागि आरामदायक मुद्रामा हुनुपर्छ। 4 प्राणायाम, प्राण सूक्ष्म जीवन प्रवाहमा नियन्त्रण र 5 प्रत्याहार, बाह्य वस्तुहरूबाट इन्द्रियहरूलाई खिच्नु। अन्तिम खुड्किलाहरू योगको असली अङ्ग हुन्। 6 धारणा, एकाग्रता, मनलाई एउटा विचारमा केन्द्रित गर्नु। 7 ध्यान। 8 समाधि, अति चैतन्य अनुभूति। योगका यी अष्टाङ्ग पथले कैवल्य सम्पूर्णताको परम लक्ष्यसम्म लग्छन्, जसमा योगीले बोध शक्तिभन्दा पर पनि सत्यको अनुभव गर्छ। को ठूलो हो कसैले सोध्न सक्छ, स्वामी कि योगी? यदि ईश्वरसँग तादात्म्य प्राप्त हुन्छ भने विभिन्न मार्गहरू, पथहरूको भेद समाप्त हुन्छ। तर भगवद् गीताले भनेको छ कि योगको प्रक्रिया सर्वग्राही हो। यसको साधना प्रणाली कुनै विशेष किसिम अथवा स्वभाव भएका साधु सन्यासीहरूका लागि मात्र निर्धारित छैन। योगका लागि कुनै औपचारिक संलग्नता आवश्यक छैन, किनभने योग विज्ञानले वैश्विक आवश्यकतालाई सन्तुष्ट गर्छ। यो सहज रूपबाट सबैका लागि रुचिकर छ। एउटा सच्चा योगी संसारमा आफ्नो कर्तव्य पूरा गर्दै बस्छ। ऊ पानीमा नौनी झैँ रहन्छ, नमथेको। सजिलै मिसिने दुध जस्तो अनियन्त्रित मानव हुँदैन। आफ्ना सांसारिक कर्तव्यहरू पूरा गरी बस्नुको अर्थ ईश्वरसँग अलग्गिनु होइन, तर उसले अहंकारयुक्त आकांक्षाहरूमा लिप्त नभएर आफ्नो जीवनलाई ईश्वरको साधन मानेर कर्तव्य पालन गर्नुपर्छ। अमेरिका र युरोपका अथवा अनेक अहिन्दू मानिसहरू होलान् जसले योगी अथवा स्वामी शब्द सुनेका पनि छैनन् होला, तर उनीहरू यस शब्दका आदर्श उदाहरण हुन्। मानव जातिको निस्वार्थ सेवा अथवा वासनाहरू र विचारहरूमाथि नियन्त्रण अथवा ईश्वरप्रति एकनिष्ठ प्रेम अथवा महान ध्यान शक्तिले गर्दा तिनीहरू एक किसिमले योगी नै हुन्। तिनीहरूले आफूलाई आत्मसंयम योगको आदर्श नै उपस्थित गरेका छन्। यी मानिसहरूले यदि मन र जीवनलाई इच्छा अनुसार चलाउन सक्ने योग विज्ञानको उचित शिक्षा पाएको भए यी अझ उन्नत अवस्थामा पुग्ने थिए। धेरै पाश्चात्य लेखकहरूले योगलाई सतही तवरले मात्र बुझ्न सकेका छन्, तर यसका आलोचकहरूले कहिले पनि यसको अभ्यास गरेका छैनन्। योगका बारेमा सम्मानसूचक लेख लेख्नेहरूमा स्विट्जरल्यान्डका सुप्रसिद्ध मनोवैज्ञानिक डाक्टर सीजी जुङको उल्लेख गर्न सकिन्छ। जब कुनै धार्मिक प्रणालीले आफूलाई विज्ञान सम्मत बताउँछ, तब यो निश्चित रूपले बुझ्न सकिन्छ कि यो पश्चिमका जनताका लागि हो। योगले यो आशा पूरा गर्न सक्दछ, डाक्टर जुङ लेख्छन्। नयाँपन र अधुरो ज्ञान भएकाले यसलाई बुझ्ने आकर्षण बाहेक योगमा अरू पनि प्रबल कारण छन्, जसले गर्दा यसको अनुगमन गर्ने धेरै संख्यामा छन्। योगमा अनुभवहरूलाई नियन्त्रित गर्ने सम्भावना रहन्छ र यसरी यसले विज्ञानको तथ्य विषयक आवश्यकतालाई सन्तुष्ट गर्छ। यसबाहेक यसको व्यापकता र गहिराईको कारण प्राचीनता, यसका सिद्धान्त र पद्धतिले गर्दा जसमा जीवनको सबै पक्ष समेटिएको छ, योगमा अकल्पनीय र स्वप्नातीत सम्भावनाहरू निहित छन्। प्रत्येक धार्मिक अथवा दार्शनिक क्रियाको अर्थ हो मनोवैज्ञानिक अनुशासन अर्थात् मानसिक आरोग्य प्रणाली। बहुआयामी शुद्ध रूपले योगका शारीरिक प्रक्रियाहरूको अर्थ शरीर क्रियात्मक स्वास्थ्य प्रणाली नै हो।
जो साधारण कसरत र श्वास प्रश्वास व्यायामभन्दा उत्तम ठानिन्छ। यहाँसम्म कि यो खालि यान्त्रिक र वैज्ञानिक तरिका मात्र होइन, शरीरका अवयवहरूलाई दार्शनिक तरिकाले तालिम दिने तरिका पनि हो। यसले आत्मासँग तादात्म्य गराउँछ, जस्तो कि स्पष्ट छ। उदाहरणका लागि प्राणायाम व्यायाममा प्राण, श्वास र ब्रह्माण्डको विश्व सञ्चालक शक्ति पनि हो। योगाभ्यासको कुनै अर्थ रहनेछैन यदि यसको मूलभूत कल्पनाको अनुसरण गरिएन भने। यसले शारीरिक र आध्यात्मिक भावमा असाधारण सामञ्जस्य स्थापित गर्छ। पूर्वमा जहाँ यी विचार र प्रक्रियाहरू विकसित भए, जहाँ हजारौं वर्षसम्म अखण्ड परम्पराले यसको जग तयार गरिदिएको छ, योग, मलाई पूर्ण विश्वास छ, योग शरीर र मन दुवैलाई एकाकार गर्ने समुचित पद्धति हो, जसले गर्दा यी दुईमा एकात्म स्थापित हुन जान्छ। यसमा कुनै शङ्का छैन। यो एकात्मताले एउटा मनोवैज्ञानिक मनस्थितिको निर्माण गर्छ, जसबाट अतीन्द्रिय अनुभूति जागृत हुन थाल्छ। पश्चिममा त्यो दिन नजिक आउँदैछ जब बाह्य प्रकृतिमाथि विजय प्राप्त गरे जस्तै आत्मसंयमको अन्तर्विज्ञानलाई पनि आवश्यक मानिनेछ। यस अणुयुगमा वैज्ञानिक रूपले स्थापित निर्विवाद सत्यले कि पदार्थहरू शक्तिको पुञ्जीभूत स्वरूप हुन्, मानिसहरूको मन शान्त र फराकिलो हुनेछ। मानव मनले आफूभित्रको शक्तिलाई, जो ढुङ्गा र फलामभन्दा धेरै शक्तिशाली छ, स्वतन्त्र गर्न सक्छ र गर्नुपर्छ। अन्यथा नयाँ पैदा भएको भौतिकवादी अणु राक्षसले विश्वको विवेकरहित विनाश गरिदिनेछ। अणुबमहरूको बारेमा मानव जातिको चिन्ताको एउटा अप्रत्यक्ष फाइदा यो हुन सक्छ कि योग विज्ञानमा उनीहरूको रुचि बढ्नेछ। यो अवश्य नै बमबाट सुरक्षा गर्ने आश्रय बन्नेछ। योग विज्ञानका बारेमा धेरैजसो अज्ञानी व्यक्तिहरू योगलाई हठयोग अथवा योगलाई जादु, चमत्कारिक शक्ति प्राप्त गर्ने साधन, कालो रहस्यमय तन्त्र मन्त्र भन्ठान्छन्। तर जब विद्वानहरू योगको कुरा गर्छन् तब उनीहरूको तात्पर्य योग सूत्रमा वर्णन गरिएको प्रणाली हुन्छ। यसलाई पतञ्जलिको सूत्र अथवा राजयोग पनि भन्छन्। योग सूत्रमा यस्ता दार्शनिक भव्य चिन्तनहरू समाविष्ट छन् कि भारतका श्रेष्ठ चिन्तकहरू परमज्ञानी सद्गुरु सदा शिवेन्द्र सहित त्यसमाथि भाष्य लेख्न प्रेरित भए। हेर्नुहोस् अध्याय 41। अरू पाँचवटा आस्तिक वेदमूलक दार्शनिक प्रणाली झैं योग सूत्रले नैतिक पवित्रता, यम र नियम लगायत 10वटा सूत्रहरूको जादुलाई दार्शनिक अनुसन्धानको पहिलो खुड्किलाका लागि अपरिहार्य भनेको छ। यस व्यक्तिगत साधनाले, जसमाथि पश्चिमले त्यति जोड दिएन, भारतीय षड्दर्शनलाई अविच्छिन्न शक्ति प्रदान गरेको छ। जुन विश्व व्यवस्था रीतले ब्रह्माण्डलाई धारण गरेको छ, मानिसको नैतिक व्यवस्था जसले उसको भाग्य निर्धारण गर्छ भिन्न छैन। जसले वैश्विक नैतिक व्यवस्थाको पालन गर्न चाहँदैन त्यो सत्यको खोजी गर्न कृतसंकल्प छैन। योग सूत्रको तृतीय पदमा योगका विभिन्न अलौकिक शक्तिहरू, विभूति र सिद्धिहरूको उल्लेख छ। सच्चा ज्ञान जहिले पनि शक्ति हुन्छ। योगको बाटो चार चरणहरूमा विभाजित छ। प्रत्येक चरणको आफ्नै विभूतिको वर्णन हुन्छ। कुनै विशिष्ट शक्ति पाएपछि योगीले थाहा पाउँछ कि उसले चारमध्ये कुन चरणलाई पार गर्यो। विशिष्ट शक्तिहरूको आविर्भाव योग पद्धतिको वैज्ञानिकताको प्रमाण हो, जसमा आध्यात्मिक प्रगतिका बारेमा भ्रमपूर्ण धारणाहरू समाप्त हुन्छन्। प्रमाण आवश्यक छ। पतञ्जलिले साधकहरूलाई चेतावनी दिएका छन् कि आत्मासँग एकात्म हुनु नै एकमात्र लक्ष्य हुनुपर्छ, विभूतिहरू प्राप्त गर्ने होइन, जो कि पुण्य मार्गमा अनायास पाइएका फूलहरू जस्ता हुन्। हाम्रो उद्देश्य अनन्त सिद्धिदातालाई प्राप्त गर्ने हुनुपर्छ, उसले दिने सिद्धिहरू प्राप्त गर्ने होइन। ईश्वरले ती साधकहरूलाई दर्शन दिँदैनन् जसलाई सानोतिनो उपलब्धि पाएर सन्तोष हुन्छ। त्यसैले सच्चा साधकहरू आफ्ना अलौकिक चमत्कारहरूको प्रदर्शनप्रति सावधान रहन्छन्, किनभने त्यसले झुटो अहमभाव उत्पन्न गर्छ र उनीहरूलाई कैवल्य अवस्था प्राप्त गर्ने बाटामा बाधा उत्पन्न हुन्छ। जब योगीले चरम लक्ष्य प्राप्त गर्छ तब उसले विभूतिहरूको कार्यान्वयन अथवा त्यसबाट इच्छा अनुसार विरत रहन्छ। उसका समस्त क्रियाकलापहरू चमत्कारिक होन् वा सामान्य, कर्मबन्धनबाट मुक्त रहन्छन्। कर्मका फलामे टुक्राहरू त्यहाँ मात्र आकृष्ट हुन्छन् जहाँ अहंकार रूपी चुम्बक हुन्छ।